नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। देश चुनावी माहौलमा दौडिरहेको छ, त्यसै कारणले गर्दा हामीले विवेचना कार्यक्रममा निरन्तर प्रत्येक दिन राजनीतिक बहस गर्छौँ, चुनावी माहौलका कुराहरू गर्छौँ। त्यसै सिलसिलामा आज हामीले एउटा यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पनि रहनुभएको छ र सेन्ट्रल कोअर्डिनेटर जनसांस्कृतिक महासङ्घको कोअर्डिनेटर पनि रहनुभएको छ। त्यसका साथसाथै उहाँको अर्को परिचय छ, उहाँ एक नाट्यकर्मी, त्यसका साथसाथै चलचित्र निर्देशक र चलचित्र लेखक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ उद्धव अभिजित। उहाँलाई म कार्यक्रम विवेचनामा हार्दिक स्वागत गर्न चाहन्छु। उद्धवजी, तपाईँलाई स्वागत छ कार्यक्रममा विवेचना।
नमस्कार। नमस्कार, धन्यवाद छ यहाँलाई र टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा पनि म आफ्नो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु।
छोटो परिचय, रङ्गकर्मी हुनमा के कुराले प्रेरित गर्यो, कसरी चाहिँ रङ्गमञ्च सुरुवात गर्नुभयो, कसरी चलचित्रमा आउनुभयो?
स्वाभाविक रूपमा जिन्दगी बेरङ्गको हुँदैन। रङ्ग खोज्दै जाँदाखेरि कलाकारिताले आकर्षित गर्यो। कलाकारिताका विभिन्न विधाहरूमध्ये मैले छान्न पुगेँ रङ्गमञ्चीय कर्म, नाट्यकर्म।
रङ्गमञ्च, नाट्यकर्म
नाटकको विद्यार्थी हुँदै रङ्गमञ्चमा चढेर रङ्गमञ्चमा नाटक गरेर त्यो नाटक यात्रालाई एउटा ठाउँसम्म पुर्याए पश्चात त्यसपछि प्रविधिसँगै समाहित हुँदै हामी चाहिँ चलचित्र कर्ममा आइपुग्यौँ।
भनेपछि विज्ञान, प्रविधि, त्यस सँगसँगै विचार सँगसँगै तपाईँ जोडिनुभयो चलचित्रमा।
हजुर,
कति सालमा जोडिनुभयो चलचित्र कर्मसँग?
म करिबन 43 सालदेखि रङ्गमञ्चीय कर्मसँग जोडिएँ। तत्पश्चात म तपाईँको 55 सालदेखि चाहिँ निरन्तर चलचित्र कर्म गर्दै हिँडिरहेको छु।
पहिलो चलचित्र कुन बनाउनु भयो, कुन लेखन गर्नुभयो? लेखन र चलचित्र निर्देशन सँगै गर्नुभयो अथवा
मैले पहिला प्रथम एउटा जुनीभरिलाई भन्ने चलचित्र लेख्ने र निर्देशन गर्ने मौका पाएँ। तत्पश्चात मैले बनाएका चलचित्रहरूमा इतिहास भन्ने चलचित्र मेरो पहिलो प्रदर्शनमा आएको चलचित्र हो।
पहिलो चलचित्र त्यो रिलिज भएको पहिलो चलचित्र?
हजुर,
त्यो मिलन सुवेदी त्यसको निर्माता हुन्थ्यो कि सायद? को को थियो निर्माता?
निर्माता टिममा धेरै हुनुहुन्थ्यो, तर मिलन सुवेदी त्यहाँभित्रका चाहिँ प्रमुख संयोजक हुनुहुन्थ्यो।
धेरैजना हुनुहुन्थ्यो, जसमा प्रमुख संयोजक उहाँ हुनुहुन्थ्यो। त्यो सिनेमा तपाईँको लागि मात्रै पहिलो नभई त्यहाँ अरू कसैको लागि पहिलो थियो होला सायद।
धेरै साथीहरू मैले नयाँ नयाँ जोडेको थिएँ त्यो बेलामा। हामी एउटा अप्ठ्यारोमा चलचित्र बनाउन जाँदै थियौँ र अप्ठ्यारा बखतमा साथ दिने धेरै साथीहरू हुनुहुन्थ्यो। क्यामेराम्यान युवराज राई,
युवराज राई
चलचित्रकै कोरियोग्राफर कविराज गहतराज, हजुर,
कविराजको पहिलो चलचित्र थियो कोरियोग्राफी गरेको,
राम जनक द्वन्द्व निर्देशकको पनि पहिलो चलचित्र
द्वन्द्व पहिलो चलचित्र थियो।
थियो त्यो।
त्यसरी निरन्तर अहिलेसम्म चलचित्र क्षेत्रमा नै जोडिनु भएको छ।
हजुर,
त्यसपछि एउटा सांस्कृतिक कर्मी भएको नाताले एउटा ठुलो पार्टी नेपाली कम्युनिस्ट पार्टीको चाहिँ अहिले तपाईँ सांस्कृतिक विभागको संयोजक पनि रहनुभएको छ र केन्द्रीय सदस्य नै हुनुहुन्छ।
म हजुर
अझ यो कर्मसँग जोडिँदै राजनीतिप्रति कसरी आस्था बढ्यो, कसरी चाहिँ तान्यो राजनीतिले? कारण, मुख्य कारण के?
मा
एउटा चलचित्रकर्मी राजनीतिसँग जोडिनुपर्छ भन्ने हेतुले हो या कुनै उद्देश्यसहित राजनीतिमा आउनुभयो?
एउटा कुरा विमलजी, मान्छे जन्मिनुको साथै सँगसँगै मान्छेसँग भावना पनि जन्मिएको हुन्छ, सँगै हुर्किँदै पनि जान्छ।
सँगै हुर्केको हुन्छ,
त्यो भावनामा लहर आउँछ, भावनामा रहर आउँछ, भावनामा स्वभाव आउँछ। म स्वभावैले अलिकति कम्युन पाराको, समुदायमा बाँच्ने मात्र नभई सामुदायिक हितको लागि सदैव अग्रपङ्क्तिमा उभिएर त्यसको लडाइँ लडिरहने मान्छे।
एक्लो यात्रा होइन, सामूहिक यात्रा भन्नुपर्छ कुरा।
तसर्थ पनि सामूहिक यात्राका कुरा नै हुन्। तसर्थ पनि म अलिक त्यो समूहमा विश्वास गर्ने, सामूहिकतामा भरोसा गर्ने मान्छे हुनाले म कम्युनिस्ट आन्दोलनमा जोडिन पुगेँ। तत्पश्चात अविरल आजको दिनसम्म म नेपाली कम्युनिस्ट आन्दोलनको यात्रामा संलग्नरत छु।
तपाईँ त एउटा दर्शनशास्त्रसँग, राजनीतिक दर्शनसँग नि एउटा तपाईँ शिक्षा नि त्यहाँबाट प्राप्त गर्नुभयो, एउटा चाहिँ एउटा जेनेरेसन पार गर्नुभयो। त्यो राजनीतिक दर्शन जुन तरिकाले अध्ययन गरिएको छ, राजनीतिक दर्शन जुन तरिकाले पढियो, बुझियो, आइयो, त्यसलाई ठ्याक्कै कार्यान्वयन गर्नको लागि प्र्याक्टिकल्ली राजनीतिक दर्शनको बुझाइअनुसार नेपाली राजनीतिक अगाडि बढेको छ कि छैन?
त्यो त आजको राजनीतिक अवस्थाले उजागर गरेको कुरा के हो भने आज राजनीतिमा एउटा विद्रोह जन्मिरहेको छ। यो जन्मिनुको कारण पनि के हो भने राजनीतिक दर्शनले ठिक बाटो लिएको छैन है भन्ने कुरा हामी बुझ्छौँ। राजनीतिमा रहेका त्यस्ता विकृति र विसङ्गतिले गर्दाखेरि आजको दिनमा एउटा नवीन ढङ्गको विद्रोह भए पश्चात सत्तासीन तत्कालीन पार्टीहरूलाई जनताको विद्रोहले पछारिसके पश्चात हामी अन्तरिम सरकार खडा गरेर हामी निर्वाचनमा ओर्लिरहेका छौँ।
यो अहिले अन्तरिम सरकार जुन अहिले निर्वाचनमा गइरहेको छ, अब भर्खरै हामीले के कुरा गर्ने, राजनीतिक दर्शनको कुरा गऱ्यौँ कि राजनीतिक दर्शन जेनजीको आन्दोलनलाई कुन दर्शनबाट चाहिँ आन्दोलित गराएर कुन चिजले प्रेरित गरेर एउटा परिवर्तन आयो, या चुनावसम्म जाने किसिमको परिवर्तन आयो, त्यो राजनीतिक दर्शन थियो कि थिएन? त्यो जेनेरेसनले राजनीतिक दर्शन बुझेको थियो कि थिएन
यो कुरा अलिकति नेपालका अवसरवादी समूह र तबकाहरूले बङ्गाउन खोजिरहेका छन्।
जेनजीको आन्दोलनलाई?
जेनजी कुनै त्यस्तो आन्दोलन थिएन। जेनजी भनेको एउटा असन्तुष्टि बोकेको एउटा पुस्ताको अभिव्यक्ति थियो, तर त्यसलाई आन्दोलनको रूप दिएर अवसरवादीहरूले आफ्नो मनोकामना पुरा गर्नको लागि त्यसलाई प्रयोग गरे।
जस्तै अहिले भर्खरै हजुरले भन्नुभयो, म चाहिँ सानैदेखि एउटा किसिमको विद्रोही स्वभावको थिएँ, समुदायले जान्न चाहने, समुदायसँग हिँड्न चाहने, बाँच्न चाहने बुझ्यो।
हजुर,
तिनीहरू त एक किसिमको विद्रोही थिए नि त, भ्रष्टाचारको विरोधमा बोलेका, त्यही प्रेरित त हो नि, एउटा दृश्य तथा अदृश्य तरिकाले प्रेरित भएका ती जेनजी
होइन, विद्रोही होइन उनीहरू।
के हो होइन?
उनीहरूले असन्तुष्टि अभिव्यक्त गरे यो माइती घरको मण्डलामा, तर उनीहरूको काहीँ कतै हात हामी देख्दैनौँ कि सिंहदरबार जलाउन जाने हातहरू ती हात होइन, कदाचित होइन सर्वोच्च जलाउने हातहरू हुनै सक्दैन त्यो संसद भवन जलाउने हातहरू।
त्यो पनि त एउटा विद्रोह हो नि त। जलाउने, सर्वोच्च जलाउन जाने होइन,
तर एउटा अवसरवादी बगाल त्यहाँभित्र छिरेर त्यो जेनजीका असन्तुष्टिलाई तोडफोडको आन्दोलनमा रूपान्तरण गरे
रूपान्तरण गर्दै
र आज त्यही अवसरवादी तबकाहरूको हाली मुहाली छ, उनीहरूको पनि संलग्नता छ यो चुनावमा। लडाइँ देशको नाममा भए पनि मान्छेले आफ्ना अवसरहरू त्यहाँभित्र खोजिरहेका छन् भन्ने बुझाइ धेरै मान्छेको छ।
भनेपछि के देखियो भन्दा जेनजीको आन्दोलनको फाइदा लिएर त्यो ठाउँमा टेकेर चुनावी माहौलसम्म आइपुगेर उनीहरू अझै अगाडि बढिरहेछन्, चुनावी माहौलमा अगाडि बढिरहेछन्। ती
जेनजी भनेको कसलाई भन्ने?
कसलाई भन्ने
जेनजी भनेर त्यो भ्रष्टाचार विरुद्धको त्यो असन्तुष्टि र सामाजिक सञ्जाल बन्द भएको विरोधमा उर्लेको त्यो असन्तुष्टि अभिव्यक्त गर्ने
आवाजहरू एउटा ठुलो माध्यमलाई।
ती प्रदर्शनमा संलग्न कुन चाहिँ भाइ बहिनीहरू आजको चाहिँ चुनावमा संलग्न छन् त?
होइन, त्यो मैले जोड्न खोजेको उनीहरू होइन, त्यो आन्दोलनलाई टेकेर फाइदा लिने मान्छेहरू अहिले चाहिँ चुनावी माहौलमा दौडिरहेका छन्,
छैनन्। त्यो आन्दोलनका उपलब्धिहरूलाई प्रयोग गरेर केही अवसरवादीहरूले आफू स्थापित गर्न हुन खोजिरहेका छन्।
हुनको लागि हुन खोजिरहेका छन्।
बस
के जनताले ती व्यक्तिहरूलाई स्वीकार गर्छन् त जनताले?
बुझ्नुपर्छ जनताले, जनताले बुझ्नुपर्छ यो कुरा।
अब त धेरै दिन छैन, कसरी बुझाउने, कसरी बुझाउनुहुन्छ, कसरी बुझाउन सकिन्छ?
अब जनताले एउटा कुरा सबैभन्दा माथि मान्छेको विचार हुन्छ। त्यो विचारले अभिप्रेरित भएर, त्यो विचारले डोर्याएर मान्छे बाँकी जीवन अगाडि जिउँछ। अगाडि जिउनको लागि मान्छेलाई सहज हुन्छ हुँदैन भन्ने चेतना मान्छेले बेलामा प्रदर्शन गर्ने हो। अबको दिनमा देश कस्तो बन्छ, देश कस्तो बनाउने, त्यो जिम्मा हाम्रै हातमा हो। हिजोको दिनमा हामी चुकेका छौँ। देश बनाउने सक्षम नेतृत्व छनौट गर्न नसक्दा आज देशले दुर्दशा भोग्नु परेको छ, देश दुर्गतिको आहालमा खसेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
छोटो छ समय त एउटा चुनावी माहौलले त त्यो अर्कै किसिमको परिणाम त आउँछ नि चुनावमा गइसकेपछि।
चुनावको परिणाम
होइन, अहिले के देखियो भने त्यही जेनजीको आन्दोलनतिर अहिले सबै दलका लिडरहरू, दलहरू पनि त चुनावमा गइरहेछन्। त्यो एक किसिमको त्यो प्लेटफर्म हो नि त, भयो नि त, यो त बन्यो नि, बन्यो, चुनावी माहौलमा गएको छ।
त्यो त स्वाभाविक हो।
कि यसले चाहिँ फाइदा लिन खोज्ने ती व्यक्तित्वहरू, ती तह र तब्काहरूको हातमा पोल्टामा जनताले मत हालिदियो भने देश त कहाँ जान्छ त? बिग्रिन्छ। अहिले हजुरले भने जस्तो त बिग्रिने बाटोतिर जाँदैछ त देश त।
सबैभन्दा अगाडि यो गणतन्त्रात्मक मुलुक हो। गणतान्त्रिक लोकतन्त्रको एउटा अभ्यासमा छौँ हामी। हेर्नुहोस् है, यहाँ सबै मान्छेलाई, सबै पार्टीलाई आफ्नो किसिमको स्वतन्त्रता छ, आफ्ना कुराहरू अभिव्यक्त गर्ने।
व्यक्त गर्ने छ, स्वतन्त्र
अब जस्तो पुराना दलहरूलाई छ त्यस्तै नयाँ जेनजीहरूलाई पनि छ, नयाँ पार्टीहरूलाई पनि छ।
छ,
तर एउटा समय आएको छ, हामीले राखेका कुराहरूलाई जनताले अनुमोदन गर्छन् वा गर्दैनन् भन्ने कुरा अब आएको छ।
अब आएको छ
यो चुनावले त्यस्ता कुराहरूलाई स्थापित गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ हामी छौँ। चाहे ABCD जो कोही निर्वाचित रहउन्, तर देश बनाउने मान्छे निर्वाचित हुनु पर्यो।
सही व्यक्तिको
हिजोका जस्ता ठग्ने, धुर्त्याइ गर्ने, छलकपट गर्ने त्यस्ता नेतृत्वहरूलाई यो जनताको यो मतले तिरस्कार गर्नुपर्छ। अब
यो सन्देश जनतामा पुग्नुपर्छ। अहिले भनेको चाहिँ के
पुग्नुपर्छ। हामीले मिहिन ढङ्गले देशलाई यदि सोचेका छौँ भने असन्तुष्टि छ, एउटा रोड म्याप घोषणापत्रमा एउटा रोड म्यापका सपना देखाउने जनतालाई कहिले पुरा नगर्ने र 5 वर्षमा आउने चुनावहरूलाई उपयोग गर्ने जुन किसिमको एउटा धुर्त्याई प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई ब्रेक लगाउनको लागि पनि बिचैमा 84मा हुनुपर्ने निर्वाचन 82मा आएको हो। अब यो निर्वाचन पछाडि देशलाई त्यो आश्वासनमा जाक्ने, देशलाई बर्बादीतिर धकेल्ने त्यस्ता शक्तिहरू परास्त हुनुपर्छ भन्ने मान्यतामा हामी छौँ।
हुनुपर्छ। आशा त तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यसले पनि त देखाएको होला नि त आशा। अब नयाँ किसिमको सोचसहित हामी चाहिँ यो देशलाई यसरी चाहिँ अगाडि बढाउँदैछौँ, हिजो कमी कमजोरी भयो होला, त्रुटिहरू भयो होला भनेर एउटा नयाँ भिजनका साथ फेरि तपाईँको पार्टी पनि त जनताको बिचमा पुगेको छ। त्यो आश्वासन मात्रै हो कि सत्यतामा त्यो साँच्चै अब प्रखर रूपमा चाहिँ पब्लिकको जनताको बिचमा गएर साँच्चै मैले मत प्राप्त गर्छु अनि त्यसपछि मैले राम्रोसँग देश बनाउँछु भनेर चाहिँ अगाडि बढेको हो नि त तपाईँको पार्टी पनि
एउटा कुरा प्रमुख के हो भने हामी जे जसरी लागेछौँ त्यसरी लाग्नुको कारण भनेको यो देश बनोस् भनेरै हो। यो देश बनाउनको लागि हामी त अहिले करिबन भन्ने हो भने राजनैतिक नेतृत्वको सवालहरूमा म त भर्खर भर्खर देखि चाहिँ यो नयाँ माहौलमा रमाएको, यो नयाँ चाहिँ माहौलमा
प्रवेश गरेको भनौँ न।
प्रवेश गरेको एउटा व्यक्ति हुँ।
एउटा नागरिक हुँ। अब हामीले विगतमा गरेका ती राजनैतिक लडाइँहरू भनेको मूलभूत रूपमा परिवर्तनकै लागि हो, देशको निर्माणको लागि हो, देशको समृद्धिको लागि हो, न्याय समानताको लागि हो।
परिवर्तनकै लागि हो राजनीतिक लडाइँ पनि
तर हामी काहीँ चुकेका छौँ। हामीलाई पनि हाम्रा नेतृत्वहरूले काहीँ छलेका छन्, हामीलाई नै काहीँ कपट गरेका छन्। त्यही कारणले पनि हामी तत्कालीन नेतृत्वको चरम मनपरी तन्त्रलाई अस्वीकार गर्दै हामीले तत्कालीन एउटा पार्टीलाई छोडेर हामीले नयाँ पार्टीमा आएका हौँ।
एउटा नयाँ संरचना र नयाँ संरचना नयाँ विचारसहित
र अहिले नयाँ विचारसहित अब अहिले हामी त्यो मोडमा छौँ जुन मोडमा वास्तवमा साँच्चीको रूपमा हामी देशले कोल्टे फेर्नुपर्छ भनेर हामी सबैसँग सहकार्यको वातावरण बनाइरहेका छौँ, बनाउँदै अगाडि बढिरहेका छौँ।
ठ्याक्कै नयाँ
तसर्थ पनि हामी एउटा ठुलो माहौलमा चाहिँ एकबद्ध भएर करिबन करिबन 25वटा पार्टीहरू मिलेर हामी नेपाली कम्युनिस्ट पार्टीको एउटा पार्टी बनाएर अगाडि बढिरहेका छौँ।
कम्युनिस्ट पार्टी एउटा पार्टी बनाउनु भयो। ठ्याक्कै नयाँ तरिकाले तपाईँ अहिले माहौल नयाँ समाजमा नयाँ तरिकाले चाहिँ प्रवेश गरिरहनु भएको छ। एउटा उत्साहका साथ, उमङ्गका साथ, पार्टीको भिजनसहित अगाडि बढिरहनु भएको छ। अघि हामीले भने जस्तै हिजोको जस्तै तरिकाले भोलि गएर तपाईँको विचारमाथि कुठाराघात भयो भने, लिडरहरूले कोल्टे फेरिदियो भने के होला भन्नुहोस् त, के हुन्छ?
हामी सबैभन्दा अगाडि जडसूत्रवादी होइनौँ, हामी कम्युनिस्ट हौँ। हामी जडसूत्रवादी रहन सक्दैनौँ। समयसँगै परिवर्तित हुँदै जान्छ, विचार पनि हाम्रो परिवर्तन हुन सक्छ। आस्था हामीले बोकेर हिँडेका छौँ, आफ्नो ठाउँमा छ, तर त्यो आस्थालाई विचारले डोर्याउँदै डोर्याउँदै हामीहरू त्यो आस्था चुम्नको लागि आफ्नो ढङ्गबाट चाहिँ अगाडि बढ्न सक्छौँ।
समय सापेक्ष अनुसार ठ्याक्कै चुनाव हुनसक्छ, विद्रोह, असन्तोष।
फेरि पनि विद्रोह हुन सक्छ।
अहिले हामी असन्तोषको कुरा गऱ्यौँ भने फेरि नेताहरूले त हाम्रो तपाईँको विचारलाई, हाम्रो विचारहरूलाई कुठाराघात गऱ्यो भने फेरि हामीले फेरि नयाँ बाटो खोज्नुपर्छ, त्यहीँभित्र रहेर पनि नयाँ बाटो खोज्नुपर्छ, चिर्नुपर्छ नि त।
अहिलेको आन्दोलनको एउटा परिस्थितिले पुराना नेताहरूलाई दण्डित गरेको नै ठहर्छ। यता गए उता गए, यसो गरे उसो गरे, दण्डित भएको नै ठहर्छ दलहरूलाई पनि।
दलका शीर्षक नेताहरूलाई
उनीहरू सुध्रिनुपर्छ। हाम्रो कम्युनिस्ट पार्टी हामी सुध्रिन्छौँ भनेर नयाँ यात्राको थालनी गरेका छौँ, नयाँ सङ्गठन निर्माण गरेर अगाडि बढेका छौँ।
निर्माण गरेका छौँ।
अब हामी सुध्रिँदैनौँ, तिमी नै सुध्रिनु पर्छ भन्ने पार्टीहरू पनि अझ पनि यही निर्वाचनलाई उपयोग गरेर फेरि हालीमुहाली गर्न खोज्दैछन्, फेरि पनि जनता झुक्क्याउन खोज्दैछन्। त्यो कुरालाई जनताले चिन्नु पर्यो, होइन?
तपाईँकै पार्टीको बिचभित्र
अब अर्को फेरि एउटा शक्ति पनि नेपालको राजनीतिमा प्रवेश गरेर अहिले स्थापित हुन खोज्दैछ। त्यसको सैद्धान्तिक रोडम्याप भनेको केही पनि छैन फेरि, तर उनले व्यक्तिलाई, व्यक्तिका अथवा दलका असन्तुष्टिहरूलाई भजाएर विचारविहीन ढङ्गबाट चाहिँ असन्तुष्टिको विद्रोह गरेर अगाडि बढ्न खोजिरहेको त्यो शक्ति पनि छ।
बिना भिजन ठ्याक्कै कुन हो त्यो शक्ति भनेर
अहिलेका नयाँ शक्तिहरू,
भन्नुहोस् न, सिधै भन्दा कुन चाहिँ पार्टीलाई भन्नु?
त्यो
थुप्रै नयाँ शक्ति जन्मेको त
स्वतन्त्र नयाँ शक्तिका यहाँ हामीहरूले कुरा गर्नु परेन, रासोपा नै हो।
रासोपाको कुरा गर्नुभयो, रासोपाकै कुरा गर्न खोज्नुभएको सिधै, किनभने जनताले यो कुरा थाहा पाउनुपर्छ नि। तपाईँले जुन कुराहरू व्यक्त गर्न खोजिरहेको छ स्पष्ट रूपमा राख्नुपर्छ। त्यो पार्टी हो रासोपा। त्यसको अर्थ तपाईँले भन्न खोजेको चाहिँ जेनजीको आन्दोलनलाई टेकेर समष्टिगतमा चाहिँ त्यसको चाहिँ सेन्टिमेन्टलाई ग्रिप गरेर पब्लिकको बिचमा गएर नयाँ पार्टीको रूपमा गएर सम्पूर्ण फाइदा लिन खोजेर
त्यो त देखि देखाइ कुरा हो नि। यदि जेनजीको आन्दोलन रासोपाका सभापतिको लागि हुन्थ्यो भने रासोपाका सभापति त त्यो बेलामा जेलमा थिए,
कारागारमा थिए,
जेलबाट निस्किए तिनी, तिम्रो लागि हामीले आन्दोलन गरेका होइनौँ है भनेर जेनजीहरू चिच्याएपछि फेरि फर्केर उनी त्यहाँभित्र गए।
बाध्यता थियो।
होइन, त्यो एउटा बाध्यात्मक परिस्थिति थियो। तर पछिल्लो फेजमा आएर हामी देख्दैछौँ जेनजी भनेका हामी हौँ भन्ने ढङ्गबाट चाहिँ अहिले जुन प्रचारबाजी भइरहेको छ, यो पनि जनतालाई छल्ने एउटा अभिप्रायभन्दा फरक के
तर एउटा माहौल त के देशैभरि माहौल, अघि पनि आज पनि हामीले बिहान मिडिया हेऱ्यौँ, राष्ट्रसभाका सभापति र बालेनको चाहिँ आज भक्तपुर गुन्डुमै महेश बस्नेतकै एरियामा चाहिँ उहाँहरूको चाहिँ एउटा कार्यक्रम थियो। त्यहाँ पुग्दाखेरि त त्यहाँका जनताहरू यस्तोसँग उर्लिया छन् नि, तपाईँ हामीले चाहिँ भनिरहेका छौँ तिनीहरूले चाहिँ यसरी फाइदा लिन्छन्, यिनीहरू चाहिँ होइनन् गतिला भनेर भनिरहेको छौँ भने जनता त उनीहरूको पक्षमा देखिन्छ त उभिन्छ त, भयङ्करै भिडभाड छ। तपाईँ देशका हरेक ठाउँमा उनीहरू जहाँ जहाँ उपस्थित भएको छन् हजारौँको सङ्ख्यामा छन्।
हो। कर्म गर्ने मान्छेहरू कामतिर छन्। एउटा पुस्ता सडकमा छ। सडकमा हुनुको अर्थ बेरोजगार हुनु पनि हो। बेरोजगारिताले चरम अचेटेको यो देशमा त्यो सडकमा आवाज उठ्नु स्वाभाविक हो।
होइन, त्यहाँ ती जति गएका छन् ती सबै बेरोजगारहरू मात्रै गएर उनीहरूलाई समर्थन गरेको हो कि के हो त्यो?
होइन, त्यो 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 मात्र भनिनँ, केही आखिर मानव हौँ हामी, परिवर्तन चाहन्छौँ, समृद्धि देख्न हामी चाहन्छौँ, त्यो एउटा तब्का पनि त्यहाँभित्र छँदैछ।
चाहन्छ
यद्यपि सडकमा ओर्लिएर त्यसरी असन्तुष्टि पोख्ने, असन्तुष्टि पोख्नु स्वाभाविक हो, तर कुनै कुनै दल विशेषको
सब पाइयो। असन्तुष्टि पोख्न हामी लोकतान्त्रिक अभ्यासमा छौँ, असन्तुष्टि पोख्न पाइयो
चाहिँ वकालत गर्नु भनेको त्यो असन्तुष्टि होइन, त्यो पनि एउटा किसिमको दासता हो। मैले के देख्दैछु भने भोलिको दिनमा ल एबिसिडी कुनै त्यस्ता शक्तिहरू त्यो ठाउँमा आइपुगे भने पनि, तर विचारविहीन ढङ्गले कुनै रोडम्याप बिना, कुनै सैद्धान्तिक कार्यनीति छैन, त्यो बिना नै उनीहरू जसरी अगाडि बढिरहेका छन्, भोलि यो देशको विकास, समृद्धि र परिवर्तन भन्ने कुराहरू त ढिलो चाँडो जाने भड्खालोमै हो त।
होइन। जसरी तपाईँको पार्टी र अन्य पार्टीहरूले देश बनाउने एउटा भिजनसहित, एउटा चाहिँ मार्गदर्शनसहित बोकेर बुँदागत तरिकाले पब्लिकहरू बिचमा गएर हाम्रो योजना यो छ, अब हामी सचिएर आएका छौँ, हामी यसरी चाहिँ आउँदैछौँ, योजना यो भनेर जसरी आएका छन्, उनीहरू पनि त त्यही तरिकाले बोकेर चाहिँ जनताको बिचमा गइरहेका छन्, त्यही एजेन्डाहरू बोकेर गएका छन्। देशै बनाउने हो, युवाहरूलाई रोजगारी दिलाउने हो, बन्द भएका कारखानाहरू खोलिने हो
यो त एउटा परम्परा हो। हेर्नुहोस्, घोषणापत्र भनेको एउटा परम्परा जस्तो मात्र भयो, एउटा आश्वासनको पोको मात्र भयो।
भनेपछि हामी घोषणापत्र त्यसमा सम्पूर्ण दलको घोषणापत्र
तसर्थ पनि अहिलेको यो पछिल्लो राजनैतिक परिदृश्य भनेको परिवर्तन नभए पश्चात भएको विद्रोह हो। अब देश समृद्धितिर नलागेको विद्रोह हो, देशमा चरम रूपमा भ्रष्टाचार भएको हो, त्यसप्रतिको असन्तुष्टि हो। अब हामीले त्यो घोषणापत्र जुन विभिन्न दलहरूले चुनावको बेलामा ललिपप बाँडेको जस्तो गरेर जनतालाई बाँड्थे, तर ती कुनै कुराहरू पुरा हुन सकेनन्।
बाँड्थे बाँडिरहेका छन् भने
अब अहिले उम्लेर आएका केही नयाँ शक्तिहरूले फेरि त्यही परम्परालाई आत्मसात गरेर अगाडि बढिरहेका छन्। तर हामीले हाम्रो पार्टीमा हाम्रा नेताहरू जो हुनुहुन्छ उहाँहरूलाई दह्रो ढङ्गबाट भनेका छौँ, जुन कुरा हामी गर्न सक्छौँ त्यो कुरा बोलौँ र प्रतिबद्ध भएर हामी त्यही कुरालाई उठाएर जनताको माझमा जाउँ। ठुलो कुरा उठाउनु पर्दैन, परिवर्तनको लागि सिङ्गापुरको सपना देखाउनु पर्दैन, परिवर्तनको लागि समृद्धिको लागि स्विजरल्यान्ड देखाउनु पर्दैन।
स्विजरल्यान्ड सूर्य देखाउनु पर्दैन।
तर हामी जे सक्छौँ, हाम्रो माटो सुहाउँदो, हाम्रो मौलिक पहिचान सहितको हामीले जे आधारभूत आवश्यकताहरू छ ती आवश्यकताहरूलाई परिपूर्ति गर्ने किसिमका घोषणापत्र जारी गरौँ भनेर हामीले निरन्तर रूपमा नेताहरूलाई हामीले सचेत गराइरहेका छौँ। र परिणामस्वरूप नेपाली कम्युनिस्ट पार्टीको यसपल्टको घोषणापत्र भन्दा पनि अब प्रतिबद्धता पत्र भनेर हामीहरूले राखेका छौँ।
प्रतिबद्धता पत्र
त्यो राख्दाखेरि हामीहरूले त्यहाँभित्र ठुलो सपनाहरू देखाएका छैनौँ, जुन कुराहरू सम्भावना हुन्छ ती कुराहरू हामीहरूले राखेका छौँ।
तर हाम्रो घोषणापत्रमा मङ्गल ग्रहमा पुग्ने, चन्द्रमामा पुग्ने कथाहरू हामीहरूले कोरेका छैनौँ।
त्यस्तो त तपाईँले भने जस्तो मङ्गल ग्रह चन्द्र ग्रह त्यस्तो किसिमका त त्यो घोषणापत्र सबैको चाहिँ हेर्दाखेरि चाहिँ घोषणापत्र सबै व्यवहारिक देखिन्छ। कसैले माटोको मात्र कुरा गरेका छन्, कसैले संस्कृतिको चाहिँ जगेर्ना गर्ने छन्, विकासका समृद्धिका कुराहरू छन्, अनि रोजगारीका कुराहरू छन्, सबैको एउटा समान देखिन्छ, त्यति तलमाथि केही देखिँदैन। तपाईँको पार्टीले जुन किसिमको घोषणापत्र बनाएको छ त्यो अर्को पार्टीले लगभग सिमिलर छ। तर विश्वास गर्ने जनताले कसको चाहिँ घोषणापत्रलाई कतिको मान्यता दिएको छ र कतिको साथ दिएको छ भन्ने नि त कुरा आउँछ त।
त्यो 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 घोषणापत्र र त्यो प्रतिबद्धता पत्र जनताको घर दैलोमा पुगिसकेका छन्, जनताको हात हातमा छ।
तपाईँ त घर दैलोमा प्रत्येक प्रतिबद्धता अहिले तपाईँ घर दैलो कार्यक्रम गरेको
अब यो कुरालाई पत्याउने नपत्याउने र पत्याएका छन् भने पत्याएका पार्टीलाई फागुन 21 गते मतदान गर्ने अधिकार, त्यो मताधिकार त्यो नागरिकसँग छ।
छ, त्यसको
अब त्यसमा हामी थप कुरा के भन्न चाहन्छौँ भने यसपल्ट हामीले हाम्रो पार्टीको तर्फबाट जारी गरेको प्रतिबद्धता पत्रमा हामीले एकदम स्वाभाविक एउटा भनौँ न, हामी एकदम सत्यतामा आधारित रहेर जुन कुरा
त्यो भिन्दै के छ, भिन्न के छ, भिन्न के छ? सत्यताको धरातलमा टिकेर
हामीले पुरा गर्न सक्छौँ त्यस्तो किसिमको प्रतिबद्धताहरू हामीले राखेका छौँ। हामीले घोषणा गरेका छैनौँ, हामीले प्रतिबद्धता राखेका छौँ। यसपटक हामी यदि तपाईँले हाम्रो नेतृत्वलाई चुन्नुहुन्छ भने हामी यो प्रतिबद्धता गर्छौँ, हामी देश यसरी बनाउँछौँ, हामी
युवाहरूको रोजगारीको कुराहरू
यो युवाहरूका रोजगारीका सवालमा जुन कुराहरू हामीले राखिरहेका छौँ त्यो हामीबाट सम्भव हुने कुराहरू मात्र छ।
के छ सम्भावना? जस्तै युवाहरू विदेशिनको लागि रोक्ने के छ त्यस्तो एजेन्डाहरू?
होइन, हेर्नुहोस् है, दुईटा तब्का छ
त्यो युवाविहीनको देश भइरहेको छ, त्यो कारणले चासोको विषय युवाहरूको कुरामा युवालाई विदेशिनको लागि रोक्नको लागि त्यस्ता किसिमका के ठोस योजनाहरू छन्,
हो। सब संसार पहिलाको जस्तो छैन, सघन भइसकेको छ। अहिले संसार नै सानो छ। यो कुनामा बस्ने पृथ्वीका मान्छेहरूले त्यो कुनामा देख्छन्। अब यहाँ हामी एकदम पातालको विकासका कुरा गरिरहेका छौँ, कोही आकाश चुम्ने विकास गरिरहेका छन्।
सपना देखाइरहेछन्?
त्यस्तो अवस्थामा हामी यहाँका मान्छे त्यहाँ जान खोज्नु स्वाभाविक पनि हो। तर समाजमा पनि त आज पनि त वर्ग छ। त्यो वर्गमा गरिबका छोराछोरीहरू पुग्ने ठाउँहरू छुट्टै छ, अलि हुने खाने मध्यमवर्गीय पुग्ने ठाउँ छुट्टै छ, धनीहरू पुग्ने ठाउँ छुट्टै छ।
मध्यम
अब सबै यो देशको व्यथिति, विकृति, विसङ्गतिलाई सम्झिएर त्योसँग वाकदिक्क भएरै विदेश गयो भन्ने कुरा होइन।
यो
होइन, केही कुरा त लहर रहर पनि हो, शिक्षाले पनि त्यो कुरामा प्रभाव पारेको छ।
केही प्रतिशत
हिजो अस्तिका हाम्रा पिँढीसम्मका व्यक्तिहरू जो हामी पढ्थ्यौँ, हामीलाई एसएलसीमा पुग्दा नपुग्दै हाम्रा बाबुआमाले के भन्नुहुन्थ्यो भने पढ बाबु, डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भनेर भन्थे। तर अहिले डाक्टर र इन्जिनियरका कुरा आउँदैनन्। तिमी 12 कक्षा पढ्ने हो, त्यहाँ +2 ल्याउ, प्लस ए प्लस ल्याउने हो अनि विदेश जाने हो भनेर बाबुआमाले पनि करिबन करिबन चाहिँ 2 महिना 3 महिनाको वैदेशिक यात्राको लागि र घरमा आंशिक एउटा सुख भित्र्याउनको लागि बच्चा बच्चीलाई अलिकति बढी चाहिँ विदेश जान प्रेरित गर्ने एउटा नयाँ किसिमको संस्कार आइरहेछ।
त्यो अभिभावकले आफ्नो बच्चालाई 12 पास गर्ने बित्तिकै विदेश पठाउने सपना देख्नुपर्नेको कारण के हो? के बाध्यता छ? त्यो त बाध्यता छ नि त। एउटा बच्चा 12 क्लास पास गर्छ होइन, यति धेरै किताबहरू बोक्छ, उसले विभिन्न चाहिँ किताबहरू पढ्छ, अनि लास्टमा गएर चाहिँ 6 महिना चाहिँ जापानिज भाषा पढ्छ, अनि त्यो 6 महिना के के कोरियन भाषा पढ्छ, त्यसपछि विदेश जान्छ है।
हजुर
त्यो त एउटा बाध्यता हो नि त।
हजुर,
यो अहिले जुन सपनाहरू छ, अहिले जुन कुराहरू, एजेन्डाहरू, युवाहरूलाई चाहिँ रोजगारीको कुराहरू, त्यो कुराहरू छ नि, पार्टी पुरानो पार्टी हो, नयाँ विचार साथ आएको नयाँ विचारको पार्टी हो, तर त्यहाँ पार्टी तह र तबकामा त पुरानै लिडरहरू हुनुहुन्छ, त्यहाँ चाहिँ पुरानो लिडर हुन्छ। जबकि उहाँहरू अहिलेभन्दा 30 वर्ष अगाडिदेखि 35 वर्ष अगाडिदेखि शासन सत्तामा कहिले बाहिर बसेर कहिले भित्र बसेर बागडोर सम्हालिरहनु भएको छ। त्यति बेला पनि पुरा गर्न नसकेका नसोचेका सपनाहरू, पुरा गर्न नखोजेका कुराहरू अहिले आएर पुरा गर्छु भन्दाखेरि जनताले नपताएको हुन् कि?
गणतन्त्र आजको दिनमा पनि अपुरो छ भनेर निरन्तर रूपमा राजनैतिक लडाइँ हामीले विभिन्न तबका तबकाबाट आज पनि गरिरहेछौँ। यो गणतन्त्रको जुन हजारौँ मान्छेहरूको रगत बहेर आएको निर्माण भएको यो जुन गणतन्त्र र संविधान जुन छ त्यो संविधान पनि अपुरो छ। यो कुरालाई सच्याउनु पर्छ भन्ने कुरा हो। गणतन्त्र नयाँ भए पनि परम्परा पुरानै छ, सिस्टम पुरानो छ। त्यो सिस्टमलाई भत्काएर अगाडि बढ्नुपर्छ। हिजो त्यो सिस्टम नराम्रो, त्यो सिस्टम खर्चिलो, त्यो सिस्टम जनतामाथि चरम शोषण गर्ने भनेर हामीले राजतन्त्रात्मक राज्य सत्तालाई उखेलेर फ्याल्यौँ। अब नयाँ राष्ट्रपतीय संरचनामा हामी प्रवेश गऱ्यौँ, तर राष्ट्रपतिलाई आज पनि राजाभन्दा एक इन्ची तल राखेर चाहिँ हामीले काहीँ कतै चाहिँ व्यवहार गरेको पाउँदैनौँ। भन्नाले चाहिँ यो गणतन्त्रले पनि नयाँ सिस्टम अनुसार, नयाँ संविधान अनुसार हामीले पाएको राष्ट्रपतिलाई फेरि त्यही राजाको कोठीमा राखेर हेरेको छ।
गणतन्त्रले
अनि अनि अनि
जन्माएको राष्ट्रपति र गणतन्त्रले फालेको राजतन्त्र एउटै कुरो देखियो त,
हो, केही फरक छैन।
फरक छैन।
जसले गर्दाखेरि चाहिँ आज समाजमा एउटा सुसुप्त ढङ्गबाट चाहिँ असन्तुष्टिहरू निरन्तर रूपमा आइरहेको छ।
राजतन्त्रको नि कुरा अगाडि बढिरहेको छ, राजतन्त्रले स्थापित गर्नुपर्छ भनेर नि त एउटा सुसुप्त तरिकाले अगाडि बढिरहेको छ नि त, एउटा तहर तबका लागिरहेको छ।
त्यो त एउटा कुरा कस्तो हुन्छ भने समय धेरै अगाडि बढिसकेको छ, हामी धेरै अगाडि बढिसकेका छौँ, हामी उन्नत राज्य संरचनाको दिशामा छौँ। हामी फेरि फर्केर त्यही पुरानो राज संस्थालाई उपयोग गरेर यो देश बनाऊ भन्ने कुरामा हामी लाग्छौँ भन्ने मलाई लाग्दैन।
लाग्दैन त्यस्तो।
कोही लाग्छन् भन्ने कुरामा पनि म विश्वास गर्दिनँ। तर तत्कालीन राजतन्त्रको पक्ष पोषण गर्ने, त्यसबाट चाहिँ हन्डी खाएर आफ्नो जीवन यापन गर्ने, गुजारा गर्ने मान्छेहरू आज पनि चाहिँ त्यो बेलाको राजतन्त्र यस्तो थियो उस्तो थियो भनेर त्यही राजतन्त्र ल्याउने दिवा स्वप्न देख्दैछन्।
जीवनयापन गर्ने
त्यो गलत हो।
गलत हो। ठिक छ।
हामी नयाँ ढङ्गले नयाँ किसिमले लागिरहेछौँ नयाँ नेपाल निर्माणको लागि।
नयाँ नेपालको निर्माणको लागि नयाँ विचारसहित नयाँ टिम अगाडि बढिरहेको छ।
हजुर,
तत्कालै 21 गतेको चुनावमा भोट जब मतदान हुन्छ, मतदानको परिणाम तपाईँको पार्टीको पोल्टामा कस्तो किसिमको परिणाम आउने सोच्नुभएको छ, कस्तो देख्नुभएको छ? किन तपाईँ घर दैलो कार्यक्रममा प्रत्येक ठाउँमा हिँडिरहनु भएको छ, जनताको भावहरू त बुझ्नु भएको छ, विचारहरू, उहाँहरूले त्यो तपाईँलाई हेर्ने दृष्टिकोणहरू त्यो त प्रत्यक्ष आँखाबाट बुझिन्छ नि, व्यवहारबाट बुझिन्छ, बोलीबाट बुझिन्छ। के पोल्टामा कस्तो किसिमको मत आउला? सन्तुष्टिको मत आउँछ कि
होइन, स्थलगत परिदृश्यहरूलाई अवलोकन गर्दाखेरि हामी यस्तो बन्छौँ र उस्तो बन्छौँ भन्ने कुरा भएन। तर एउटा कुरा साँचो सत्य के हो भने नेपाली कम्युनिस्ट पार्टी अब आउने संसदको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित भएर अगाडि बढ्नेछ। यो कुरामा
एक मानव सरकार बनाउन सक्छ सक्दैन? एक मानव सरकार भन्छ नि, एक मानव सरकार भनेको एउटै दलको 5 वर्षसम्म एउटा प्रधानमन्त्री एकैजना भएर निरन्तर जान सक्ने र देशको तपाईँ जुन अवधारणा पत्र, प्रतिबद्धता पत्र लिएर जानुहुन्छ त्यसको 5 वर्षभित्र सपना साकार गर्नको लागि त एक मानव सरकार बन्न सक्छ सक्दैन?
म अहिले त्यो फ्याट्ट भन्न सक्दिनँ।
के छ सम्भावना?
त्यो एकमना सरकारको अभ्यासमा युद्धरत छौँ हामी। तर अहिलेको परिस्थिति चुनावी परिदृश्यहरूलाई निहाल्दाखेरि त्यस्तो भइहाल्ला र भन्ने कुरामा हामीलाई शङ्का छ। तर एउटा कुरा चाहिँ के हो भने हामी नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टी चाहिँ हुन्छ।
त्यसको अर्थ पहिलो पार्टी हुन्छ, पहिलो पार्टी हुन्छ भन्ने विचार छ। त्यसको अब के देखियो भने अब संसदमा हिजोको जस्तै संसदमा संयुक्त रूपमा गठबन्धनको सरकार बन्ने देखियो हैन, धेरै पार्टीहरूको चाहिँ उपस्थितिमा चाहिँ सरकार बन्ने, त्यसपछि भागबन्डा गर्ने, तछाड मछाड गर्ने, प्रधानमन्त्री को बन्ने, फलाना मन्त्री को बन्ने भन्ने कुरामा होडबाजी हुने क्रम त जारी त्यही यथावत त्यही रह्यो।
यो यत्रो यत्रो आन्दोलनले निम्त्याएर बेलाभन्दा अगाडि हुन लागेको यो निर्वाचनले फेरि अब त्यस्तै किसिमको गलत मनोवृत्ति, गलत चलखेल र देशलाई दुर्गतितिर लाने अवस्था सिर्जना हुन्छ भने त्यस्ता गठबन्धनका अर्थ र औचित्य छैन भन्दै हामीले यो चुनावमा संयुक्त रूपमा गठबन्धन गर्ने अवधारणा नै अगाडि सारेका छैनौँ।
हिजो जसरी सारेको छैन। त्यसको अर्थ भनेपछि के प्रतिपक्षमा बस्ने, प्रतिपक्षमा बस्ने जस्तो देखियो नि त।
त्यस्तो अवस्था रहिआएन। हामीहरू त प्रतिपक्षमा बसेर पनि एकदम जनताका पक्षबाट चाहिँ वकालत गर्न मिल्ने मनकै ठाउँहरू त हामीसँग रहन्छन् नि,
अवश्य एउटा राम्रो सुशासनको लागि, एउटा राम्रो चाहिँ सरकारको लागि एउटा राम्रो प्रतिपक्षको भूमिका महत्त्वपूर्ण रहन्छ।
डेफिनेट।
अहिलेसम्म कुनै पनि प्रतिपक्षमा पनि अहिलेसम्म पार्टीहरू जन्मेका छैनन्।
हजुर,
पार्टीहरू प्रतिपक्षमा बसेर अनि त्यसपछि झकझकाउने, जो सरकारलाई झकझकाउने, बनेको सरकारलाई झकझकाउने, सही मोडतिर सही दिशातिर लैजाने, जनताहरूको पक्षमा जाने अहिलेसम्म बनेको छैन। यदि गठबन्धनको सरकारलाई त्यागेर कसैको अरू कुनै गठबन्धनमा सरकार बनुन् भनेपछि नेपाली कम्युनिस्ट पार्टी चाहिँ प्रतिपक्षमा बस्न सक्ने हिम्मत गर्छ?
त्यो बेलामा प्रतिपक्षमै जनताको पक्षमा, त्यो बेलामा नेपाली कम्युनिस्ट पार्टी प्रतिपक्षमा बसेर जनताका आवाजहरूलाई बुलन्द गर्नेछ, यो कुरामा विश्वास गर्नुहोस्।
विश्वास गर्नुपर्छ। भनेपछि जनताले एकमानव सरकार बनाउन दियो भने पुरा गर्छ 5 वर्षसम्म। यदि चाहिँ जनताबाट अलिक कम मत पाइयो भने प्रतिपक्षमा बस्छ पार्टी।
हजुर
अब जाउँ हामी व्यक्ति, पार्टीभित्रका व्यक्तिहरू जस्तै लिडरहरू, जस्तै प्रचण्ड, कमरेड प्रचण्ड रुकुमको पूर्व रुकुमबाट चाहिँ उम्मेदवारी हुनुहुन्छ, त्यसपछि माधव कुमार नेपाल एक ठाउँबाट हुनुहुन्छ।
हजुर, रौतहटबाट उम्मेदवार।
देशका पार्टीभित्रका लिडरहरू विभिन्न जिल्लाबाट आफ्नो स्थानबाट उठिरहनु भएको छ। उहाँहरूको चुनावी माहौल, उहाँहरूले पाउने सद्भाव, जनताहरूले पाउने सद्भाव, जनताबाट पाउने सद्भाव र मत कसरी कसरी हेर्नु भएको छ कि लिडरहरू जित्न सक्ने अवस्था छ? यहाँ त बाहिर मिडियामा के आएको छ भन्दाखेरि शीर्षक त नेताहरूलाई जस्तो गगन थापालाई पनि हम्मे हम्मे परेको छ जित्नलाई, केपीलाई पनि जित्नको लागि हम्मे हम्मे परेको छ, बालेनले चाहिँ ओभरटेक गरिरहेको छ भने जस्तै त्यहाँ पनि जस्तै रुकुममा पनि कमरेड प्रचण्डको अवस्था के छ, के पाउनु भएको छ?
हल्ला जसरी चले पनि मनभित्रका प्रतिबद्धतालाई केलाएर हेर्दाखेरि हामीले के पाछौँ भने प्रचण्डले चुनाव जित्नुहुन्छ, माधव कुमार नेपालले चुनाव जित्नुहुन्छ, नारायण काजी श्रेष्ठले चुनाव जित्नुहुन्छ, लगायतका जति पनि शीर्षस्थ नेताहरूको कुरा छ, अरू पार्टीको भन्दिनँ, केही पार्टीहरूका सवालमा त हामी भन्छौँ
वस्तुगत कुरा जित्नुहुन्छ, नेताहरू हुन्छ, जमानत पनि जफत हुन्छ, जफत हुन्छ।
जमानत पनि जफत हुनुपर्छ भनेर हामी नै भन्छौँ। किनभने हामी कुनै नेताका दास बनेर होइन, देशलाई शिरमा राखेर एउटा नागरिक बनेर सबैभन्दा अगाडि बोलिरहेछौँ
पार्टीको विचारलाई आत्मसात गरेर
होइन। हामी त्यसरी बोलिरहेका छौँ, त्यसरी भनिरहेका छौँ र देश बनाउनको लागि यी नेताहरू चाहिँ खाँचा छन्, खाँचो छ अहिले पनि देशलाई।
पुराना प्र्याक्टिकल्ली लिडरहरू चाहिन्छ देशको लागि, अनुभवी नेताहरू चाहिन्छ।
हजुर, अनुभवी नेताहरू चाहिन्छ नि,
उदाहरण हामी दिन सक्छौँ बङ्गलादेशको
सक्छौँ, मनज्ञ छन् त्यस्ता उदाहरणहरू।
मनज्ञ छ, त्यस्तो मनज्ञ उदाहरण चाहिँ बङ्गलादेशकै छ, किनभने सिमिलर विषय छ यो, त्यस कारणले गर्दा उदाहरण त्यहाँ दिन सक्छौँ।
बङ्गलादेशको तत्कालीन विद्रोहलाई केलाएर तत्पश्चात भएका निर्वाचनको परिणामलाई हामीले जसरी पायौँ त्यसअनुसार त हल्लाले संसार जितिन्न
भनेपछि रासोपाको जस्तो किसिमको हल्ला छ, त्यसको परिणाम बङ्गलादेशको जस्तै परिणाम हुन सक्छ भन्ने कुरा हजुरबाट आयो, देखाइरहेछ।
देखाइरहेछ। तपाईँको एउटा कुरा स्वतः रूपमा तपाईँ भन्नुहोस् न, रासोपा एउटा शक्तिको रूपमा आयो, तत्कालीन समयमा। तर रासोपालेका त्यही उम्मेदवारहरू फेरि अहिले दोहोरिएर चुनाव लड्दैछन्। तर त्यही तत्त ठाउँबाट चुनावमा दोहोरिएका को छन्? दोहोरिएका त छैन।
देखिँदैन,
दोहोरिने अवस्था किन पनि भएन भने त्यो ठाउँमा उहाँहरूले चुनाव जित्ने माहौल नै छैन। चुनाव जित्ने माहौल किन छैन भन्दाखेरि उनीहरूले अझ पुराना ती संसदीय निर्वाचनका प्रतिनिधि पात्रहरूभन्दा बढी धुर्त्याइ गरेका छन्, फटाइगिरी गरेका छन्, जनतालाई छलेका छन्, मतदाताहरूका जुन आशा भरोसाका जुन मताधिकारलाई दुरुपयोग गरेका छन्।
दुर्ताइ गरेका छन्।
तसर्थ पनि चुनावी क्षेत्रहरू नै परिवर्तन गरेर उनीहरूले चुनाव लडेका छन्। त्यो चुनाव परिवर्तन गरेर लडे पनि तिनीहरूको यथार्थ त जनताले बुझिसकेका छन् त। तपाईँ नयाँ पार्टीको त्यो एउटा समूह नै जो चुनावमा होमिया छ त्यो सबै नै पराजित हुन्छ। ल लेखेर राख्नुहोस् तपाईँ।
भनेपछि ती अग्रपन्थीमा जो
पहिला चुनाव लडेका ती नयाँ शक्तिका प्रतिनिधिहरू जो संसदमा उभिन सफल भए,
पहिला चुनावमा सिधै भन्दा राजसभाका सभापति रवि लामिछाने चितवनबाट हार्छन्।
म रवि लामिछानेको बारेमा भन्दिनँ, तर अधिसङ्ख्य रवि लामिछाने पनि त्यो भित्र पर्छन्। जनताले मूल्याङ्कन गर्ने कुरा त त्यो 21 गते खस्ने भोटमा छ नि, तर धेरै मान्छे, अधिसङ्ख्य मान्छेहरू उनीहरूका हार्छन्, सबै हार्छन्।
भनेपछि यो चुनावले नयाँ पार्टी जुन उपस्थित भएका छन्, नयाँ पार्टीहरू छन्, ती पार्टीका लिडरहरूको पोलिटिकल डेथ हुन्छ भन्ने कुरा गर्नुभयो तपाईँले।
हेर्नुहोस् न, हजुर
पोलिटिकल डेथ हुन्छ होइन,
धेरैको उठ।
उठ्नै नसक्ने गरेर अथवा
ए बाबा हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीमा रहेका प्रतिबद्ध कार्यकर्ताहरू तिनीहरू जीवनलाई बलिवेदीमा चढाएर यो देशको परिवर्तनको लागि लडेका पात्रहरू हुन् र तिनीहरूको रगत र पसिनाबाट आएको यो गणतन्त्रात्मक उपलब्धिलाई हो नेतृत्ववर्गले तत्कालीन अवस्थामा चनाखो भएर समुचित ढङ्गबाट जनताका आवश्यकता र मागहरूलाई पुरा गर्न सकेनन् होला, त्यो कुरा छुट्टै हो।
त्यसलाई कसरी छुट्याउन सकिन्छ भनेको 30 वर्षसम्म शासन सत्तामा बसेर ती कुराहरू छुट्याउनु नमिल्ला, ती कमी कमजोरीलाई त्रुटि मानेर त्यसलाई सच्याएर आउनु पर्यो नि।
तर सच्याउने कुरा नै हो। र अब हामी एउटा नयाँ परिदृश्यमा नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्दैछौँ।
भयो होला भनेर चाहिँ हामी भयो होला भनेर हामी छुटकारा पाउँदैनौँ। त्यो चाहिँ सत्य कुरा हो।
अब होइन, भएको छैन यो कुरा हो, तर अहिले हामीहरूले नेतृत्वलाई त्यो ढङ्गबाट लिएर आएछौँ, त्यो ढङ्गबाट चाहिँ नेतृत्व ग्रासबाट त्यसरी चाहिँ विकसित हुँदै आएको चाहिँ नेतृत्व नेपाली कम्युनिस्ट पार्टीमा छ।
त्यो फेरि
आज पनि एउटा ठुलो देशभक्तिको पंक्ति नेपाली कम्युनिस्ट पार्टीभित्र छ, तर नयाँ पार्टीभित्र रहेका अधिसङ्ख्य उम्मेदवारहरूको अवस्था हेर्दाखेरि चाहिँ कोही अन्य पेसाबाट झलक्क भएर यता फर्केर आछन्, कोही विदेशबाट सर्लक्क भएर यता आछन्।
सरलका
अब बीचमा देशको माया लागेर आएका मान्छेहरूले फेरि त्यो माया मारेर फर्किँदैनन् भनेर हामीले कसरी विश्वास गर्ने, नगर्ने? ल भन्नु न।
हामीसँग विश्वास गर्ने नगर्ने तपाईँ हाम्रो विश्वास भन्दा पनि अब मतको विश्वास, मतदाताले कस्तो किसिमबाट हेर्छन् भन्ने कुरा त अब 23-24 गते त परिणाम आइहाल्छ होइन।
चुनाव आउँछ,
त्यो बेला हामी धैर्यका साथ कुर्न पर्ने हुन्छ। हामीसँग समय अलिकति कम छ। हामी ठ्याक्कै भन्नुपर्दा कति सिट प्रत्यक्षमा कति र समानुपातिकमा कति आउला आँकडा गर्न सकिन्छ कि
किन नसक्नु?
भन्नुहोस् त? प्रत्यक्ष कति सिट आउँछ?
हामीले हाम्रो पार्टीले आजको दिनसम्म चुनावी यात्रामा दौडिँदाखेरि अब चुनावको सङ्घारमा पुगिसकेपछि स्वाभाविक रूपमा पार्टीले आफ्नो अवस्था के हुनसक्छ भनेर त्यसलाई एउटा चाहिँ टेन्टेटिभली मूल्याङ्कन त गरेकै हुन्छ। तर हामी भन्छौँ प्रत्यक्षमा 60 सिट,
प्रत्यक्षमा कति? 60 सिट। समानुपातिकमा
समानुपातिकमा तपाईँ 23 लाख 24 लाखको हाराहारीमा हामी समानुपातिकमा मत ल्याउँछौँ।
भन्नाको अर्थ त सिधै हामी एक नम्बरमा आइपुग्छौँ, पार्टी एक नम्बरमा अग्रपन्थीमा आउँछ भने
हजुर, जहाँ हाम्रो वर्चस्व थियो त्यो वर्चस्वमा रहेका हाम्रा जो प्रतिनिधि हुनुहुन्थ्यो, जसले तत्त ठाउँबाट नेतृत्व गर्नुभयो, उहाँहरूको अवस्था भनेको म राम्रै देख्छु। उहाँहरूले त्यति बिगार्नु पनि भएको छैन, बरु गर्न नसक्नु भएको होला, त्यो कुरा छुट्टै हो, बरु गर्न नसक्नु भएको होला, तर अवस्था बिगार्नु भएको छैन।
भनेपछि जनताको बिचमा लोकप्रिय हुनुहुन्छ, लोकप्रिय चाहिँ हुनुहुन्छ
हामीलाई थाहा छ तत्त ठाउँहरूमा उहाँहरूले जितेर आउनुहुन्छ। जित्न नसकेका केही ठाउँहरू त स्वाभाविक हामीले नै घटाएर भनेका छौँ नि।
घटाएर भनेको छ
निर्वाचनमा हामीहरूको पनि सयौँजना छन् उम्मेदवार, तर त्यसमा हामीहरूले करिबन 60 मात्र हामीले छानेर यतिले चाहिँ चुनाव जित्नुहुन्छ भनेर पक्का जितिन्छ, पक्का जितिन्छ।
उम्मेदवारहरू पक्का जितिन्छ, यति यी व्यक्तिहरू यो ठाउँमा पक्का जितिन्छ भन्ने
हामी 60 ठाउँमा नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षमा चुनाव जित्नेछ। समानुपातिकमा हामी करिबन 25 लाख समानुपातिकमा मत ल्याउनेछौँ।
ठिक छ
त्यसरी हामी भन्दैछौँ अबको संसदको सबैभन्दा ठुलो पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्नेछ।
भन्ने छ। र जनतामाथि, जनतालाई अहिले जुन चुनावी माहौलमा तपाईँहरू चाहिँ उद्देश्य अब प्रतिबद्धता लिएर जानुभएको छ त्यो पुरा गरेर छोड्नुहुन्छ तपाईँहरूले।
हजुर, अब हामी 100% पुरा गर्ने प्रतिबद्धता छ, हामीहरूको घोषणा होइन, हामीहरूको प्रतिबद्धता हो।
अब अर्को चुनाव
अब
गर्न सकिएन, केले तान्यो केले तान्यो, बर्बाद भयो। अब अर्को चुनावमा फेरि त्यही नारा लिएर हामी
त्यस्तो भयो भने हाम्रो पार्टीभित्र यस्तो विद्रोह उम्लिनेछ, यस्तो विद्रोह उम्लिनेछ र सम्भवत हामीहरूको कुनै पनि यो नेतृत्व कुनै पनि अब
के गर्नु नेतृत्वहरू रहने छैन।
तत्त ठाउँहरूमा रहने छैन त्यो अवस्थामा।
यही कुरा म के आग्रह गर्छु भने सबै पार्टीका क्याडरहरूमा यही प्रतिबद्धता रहोस्, आत्मसात रहोस्, सबै पार्टीहरू सुध्रेर आउनु, हिजोको अवस्था जस्तो नरहोस्, जनतालाई भ्रममा पार्ने, जनतालाई चाहिँ अदृश्य एउटा कालो कोठेरीमा राख्ने त्यस्तो नहोस्। सबै पार्टीले आफ्नो उद्देश्यसहित चुनाव हार जित आफ्नो ठाउँमा रहन्छ र चुनाव जितेर सत्तामा गइसकेपछि यो सपना, नेपालीहरूको सपना पुरा होस् भन्ने कामना गर्दै कार्यक्रम विवेचनामा आज उद्धव अभिजित आइदिनु भयो। उहाँलाई मैले व्यक्तिगत तरिकाले पनि, हामी सांस्कृतिक कर्मी हौँ, चलचित्रकर्मी हौँ, जोडेका छौँ, उहाँलाई मैले धेरै धेरै आभार व्यक्त गर्छु।
हजुर हजुर,
आजको कार्यक्रम विवेचनामा उहाँलाई चाहिँ बिदा गर्दै उहाँलाई धन्यवाद टक्राउँछु।
ल तपाईँलाई धन्यवाद, मलाई बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा सेभेन स्टार 4K टिभीलाई पनि धन्यवाद र हेर्नुभएको दर्शकवृन्द सबैलाई माया।
धेरै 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 धन्यवाद।
हस्, धन्यवाद।
हस्त हस्त दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया यो कार्यक्रमको विषयमा केही दुई शब्द राखिदिनुहोस्, हामीलाई पनि सच्चिने मौका दिनुहोस्, कार्यक्रमलाई उत्कृष्ट बनाउने एउटा अवधारणा दिनुहोस्। यति भन्दै कार्यक्रम विवेचनाबाट कार्यक्रम प्रस्तुता विमल पौडेल बिदा हुन्छु। हस्त नमस्कार।